न्युयोर्कको यो चिसोमा बसेर हामी कुराकानी गर्दैछौँ यतिखेर टाइम स्क्वायरमा बसेर।
हजुर
यो चाहिँ अमेरिकाको, विशेष गरेर न्युयोर्कको चाहिँ एकदमै झिलिमिली हुने सहर हो क्या यो ठाउँ चाहिँ।
हजुर।
अनि अहिले यो अवस्थामा यहाँ न्युयोर्कमा यो ठाउँमा हुनुहुन्छ, यतिखेर के सम्झिरहनु भएको छ तपाईँले?
मैले सबै कुरा बिर्सिरहेको छु।
अनि के के कुरा थियो जुन चाहिँ बिर्सिनु भयो तपाईँले?
धेरै कुरा हुन्छन्, जब एक्लै हुन्छु ती कुराहरू आफै फेरि रिकल भएर आउनेछन् र यो अहिले टाइम स्क्वायरमा छु, यसलाई पनि फेरि सम्झिनेछु।
हजुर हजुर हजुर
एकान्तमा बस्दाखेरि अझ धेरै सम्झिनेछु।
हजुर। यो केही दिनदेखि तपाईँ अहिले न्युयोर्कमा हुनुहुन्छ, अमेरिकाको यात्रामा हुनुहुन्छ र तपाईँको यो यात्रा सेतो धरतीले कोरेको एउटा यात्रा हो भन्दा सायद अनुपयुक्त नहोला पनि।
हजुर हजुर।
यो यात्रामा, यो केही दिनभित्रको यात्रामा तपाईँले सँगाल्नु भएको अनुभव कस्तो छ, यसो छोटोमा हामीलाई सुनाउनुहोस् न।
मलाई के लागेको छ भने मैले अमेरिकालाई बुझ्न सकेको छैन।
हजुर
मैले धेरैजनालाई सोधेँ अमेरिका के हो, यहाँ 10-8 वर्ष बस्नेहरूले नि भन्नुभयो अमेरिका हामीले पनि बुझेको छैन। मलाई लाग्छ मैले एउटा लुगा लगाएको अमेरिकालाई देखिरहेको छु, जसको आवरण मात्र देखिरहेको छु, यसको भित्र मैले बुझ्न सकेको छैन। यसको आवरण असाध्यै सुन्दर छ, सुन्दर लुगा जस्तो महँगो महँगो गहना लगाएको छ अमेरिकाले, र यो एकदम महँगो र एउटा संसारको आकर्षक सहर हो, सपनाको सहर हो, सपनाको देश हो, कल्पनाको देश हो भन्ने लागेको छ। कसैले अमेरिका स्वर्गको नजिक छ भन्छन्, कसैले नर्कको नजिक छ पनि भने, तर मलाई अमेरिका बुझ्नै बाँकी छ। यसको आवरण चाहिँ असाध्यै सुन्दर छ।
हजुर। यो अब अमेरिकाको यात्रापछि अब एकैचोटि म तपाईँको उपन्यासको यात्रातिर म एकैछिन छोटो कुराकानी गर्न चाहन्छु। सेतो धरतीको चर्चा धेरै भयो अहिले पछिल्लो समयमा नेपाली साहित्यमा धेरै चर्चा भएको उपन्यास मध्येमा सेतो धर्ती पनि अहिले पर्छ।
हजुर,
हालसालै मदन पुरस्कार पनि तपाईँको उपन्यासले पायो। सेतो धरतीको अलिकति हामीलाई छोटो शब्दमा भन्नुहोस् न, कस्तो कथा हो, यसले कसको कथा बोक्छ?
यो बाल विधवाको कथा हो। हाम्रो संस्कारमा विशेष गरी ब्राह्मण समाजमा सानोमा बिहे गरिदिने र कहिलेकाहीँ चाहिँ दुर्घटनावश विधवा भइदिने, सानै उमेरमा एउटा 7 वर्षमा विवाह भएर 9 वर्षमा विधवा भएको एउटा बाल विधवाको दर्दनाक कथा हो। यो करुणा र अनुभूतिले भरिएको एउटा उपन्यास हो।
हजुर। अनि यो उपन्यासको बारेमा केही विवादहरू पनि केही समय अगाडि निस्केको थियो, पत्र पत्रिकामा चाहिँ यो उपन्यास जलाइयो भनेर पनि हल्ला भयो, कसले गर्नुभयो, किन भयो यस्तो?
हजुर हजुर हजुर। यो त यो त्यो भुजेल समुदाय घरती जातिहरूले गर्नुभएको हो।
हजुर
त्यहाँ चाहिँ घरतीहरूले डोली बोकेको छ, अनि त्यो डोली बोकेको भनेर डोले भनियो हामीलाई भनेर उहाँहरूले त्यो
हजुर। ए, त्यो भनेपछि उपन्यासको कथावस्तुको आधारमा होइन कि?
कथावस्तुमै छ।
हजुर
त्यहाँ चाहिँ तारा भन्ने मुख्य पात्रको बिहे हुन्छ 7 वर्षमा।
हजुर
बिहे हुँदाखेरि घरती डोलेहरूले डोली बोकेका छन्, दुलै बोकेका छन्, त्यो डोले भनियो हामीलाई होच्याइयो भनेर उहाँहरूले त्यो एउटा विरोध गर्नुभएको हो। अब पछि उहाँहरूले आफै फेरि रियलाइज पनि गर्नुभयो, त्यो त आखिर यथार्थ थियो, त्यो नराम्रो होइन।
हजुर
कहिलेकाहीँ त्यो एउटा हीनता बोधले त्यस्तो हुन्छ। त्यसमा मैले अलिकति धेरै दुःख पनि बिहोर्नु पर्यो, उहाँहरूको ठुल्ठुलो धम्कीहरू पनि खानु पर्यो है।
हजुर। खानु पऱ्यो।
तर पछिल्लो संस्करणमा मैले घरती शब्द हटाएँ पनि है, किनभने त्यो एउटा नराम्रो कुनै घटना नघटोस् भन्नको लागि र त्यो एउटा सामसुम होस् एउटा चाहिँ भनेर मैले त्यो हटाइदिएको पनि थिएँ।
ए ए हजुर। तपाईँको अनि यसभन्दा अघिल्लोको कृति पानीको छाया, पानीको घाम, क्षमा गर्नु होला, पानीको घाम चाहिँ त्यति धेरै हामीले यो सेतो धर्ती जस्तो सुन्न पाएको थिएनौँ, किन होला त्यस्तो?
पानीको घाम। हजुर हजुर हजुर। त्यो पहिलो कृति थियो मेरो, तर मैले सोचेभन्दा त त्यो पनि धेरै चर्चित भएको हो। त्यसले पद्मश्री पुरस्कार पनि पाएको थियो, चर्चा त भएको हो, तर सेतो धर्ती जति होइन।
हजुर हजुर। अनि अहिले यो लेखनकै क्रममा यहाँ अमेरिका यात्रामा हुँदाखेरि विभिन्न साहित्यिक सर्जकहरूसँग भेट्नुभयो होला। अब यहीँ अमेरिकामै भएका, अमेरिकाभरिको त कुरा नगरौँ, तपाईँ अब वासिङटन डिसीमा हुनुहुन्थ्यो, त्यहाँ काहीँ विभिन्न राज्यका साथीहरू पनि जम्मा हुनुभएको थियो, प्लस न्युयोर्कमा हुनुहुन्छ, अब बोस्टन जाँदै हुनुहुन्छ।
हजुर हजुर।
अहिलेसम्म भेट्नुभएको र सुन्नुभएको यहाँको साहित्यिक हल्लाखल्ला भनौँ न कस्तो रहेछ, के पाउनुभयो यहाँ?
होइन, मैले थाहा पाइराखेको थिएँ नेपालबाट पनि, किनभनेदेखि अहिले संसार एउटा ग्लोबल भिलेज जस्तो भएको छ, कहाँ के भएको छ उतिखेरै थाहा हुन्छ। र यहाँ डायस्पोरामा भनिन्छ, डायस्पोरामा लेखिएको साहित्य पनि मैले पढिराखेकै हो, त्यसकारण नौलो होइन। अलिकति अब यहाँ सक्रियता साथीहरूको राम्रो छ, अब त्यसलाई सुधार गर्ने कुराहरू पनि थुप्रै छन्, त्यो बिस्तारै समय क्रममा सिक्दै गइन्छ, सुधार्दै गइन्छ। जुन यो सबभन्दा ठुलो कुरो उत्साह नै हो, सक्रियता नै हो।
हजुर
त्यो उत्साह र सक्रियतालाई म सलाम गर्छु।
हजुर। अब यस्तो हेर्नु न, अब यो डिसेम्बरको यो जाडोमा न्युयोर्कको चिसो एकदमै कठाङ्ग्रिँदो छ।
हजुर,
यो चिसोमा हामी बाहिर बसेर सानो कुराकानी गर्दैछौँ, हल्ला हल्ला पनि छ। अनि अमेरिकाले चाहिँ राम्रो गहना लगाएको छ, बाहिरबाट हेर्दा सुन्दर देखेको छ भन्नुभएको छ। धेरै साहित्यकारहरू आउनुहुन्छ, कतै यतै कति धेरै यतै बस्नु रुचाउनुहुन्छ, यही अलङ्कारमा रमाउनुहुन्छ।
हो,
अब तपाईँ पनि आउनुभएको छ, तपाईँलाई म सोधिहाल्छु, के छ यतैतिर रमाउन ओर्न मन लागेको छ कि?
होइन, छैन, म फर्किन्छु। मेरो थुप्रै योजनाहरू छ, लेख्नु छ, मैले नेपाललाई लेख्नु छ, नेपालका गाउँ गाउँ घुमेर लेख्नु छ। मैले जागिर पनि छोडेर आफ्नो एउटा मेरो धर्म कर्म, मेरो पूजा ईश्वर सबै थोक मैले साहित्यलाई मानेको छु। म मेरो ईश्वरलाई छोडेर म त्यही नेपाललाई लेख्न चाहन्छु है। त्यसकारण म उहीँ बसेर साहित्यको पूजा गर्छु।
हजुर हुन्छ, फेरि पनि यसै गरी हामीलाई बेला बेलामा आउनु होला। आफ्नो साहित्यिक कृतिहरू के कस्तो छ हामीहरू यहाँ बसेर पढ्छौँ तपाईँहरूको कृति। अब हामीहरू यहाँको बारेमा लेखौँला, तपाईँ नेपालको बारेमा लेख्नुहोस्। फेरि पनि साहित्यिक यात्रामा काहीँ कतै हाम्रो भेटघाट भइहाल्छ नि है।
भइहाल्छ सहदेवजी, धन्यवाद धेरै धेरै।
हजुर हजुर
एकसाथ मैले लाखौँ लाख श्रोता दर्शकहरूसँग कुरा गर्न पाएँ, आफ्नो कुरा सुनाउन पाएँ।
हजुर,
तपाईँलाई धेरै धन्यवाद।
हस् हस्, thank you so much.